उहाँ दिदी चाहिँ सामान किनमेल गरेर चाहिँ अगाडि हिँडिरहेको समयमा चाहिँ त्यहाँनिर पेटीमा उहाँले एउटा कपडामा पोको पारेको एउटा देख्नुहुन्छ होइन। त्यसलाई चाहिँ अब फुटबल खेल्ने भनेर चाहिँ तल झारेर खुट्टाले खेल्दै खेल्दै अगाडि बढिरहनु भएको छ होइन। उहाँले सानो बच्चापनको याद आयो होला उहाँलाई, त्यही अनुसारले चाहिँ उहाँले त्यसलाई चाहिँ बल जसरी चाहिँ खुट्टाले हिर्काउँदै हिर्काउँदै अगाडि गएर चाहिँ अनि यसो हेर्नुहुन्छ त्यहाँ एकजना चाहिँ मोबाइल चलाएर बसिरहेको एकजना दाइ छन्। ती दाइलाई चाहिँ ताकेर हिर्काउनुहुन्छ होइन। हिर्काइसकेपछि त्यो दाइको गालामा लगाएर चाहिँ त्यो कपडाको त्यो बल जस्तो तल झर्छ। झरिसकेपछि चाहिँ दाइलाई चाहिँ रन्थनिएर अब त्यो दुखाइ पनि भयो होइन। अनि फ्याँक्न खोज्छन्, फेरि यसभित्र चाहिँ के छ भनेर खोलेर हेर्न मन लाग्छ। त्यो खोलेर हेर्न थालेपछि चाहिँ उताबाट दिदीले च्याइरहेकी छिन् के गरिरहेको छ भनेर। त्यो खोलेर हेर्दा त भित्र त पैसै पैसा ल हेर्नु त। अनि माथि भगवान्लाई चाहिँ ल भगवान् तिमीले मेरो इच्छा पनि पुऱ्याइदियो, कहाँबाट माथिबाट तिमीले नै मलाई दियो भनेर चाहिँ भगवान्लाई धन्यवाद पनि दिइरहेछन् नि। दिइसकेपछि अब उता केटीलाई चाहिँ आपत पऱ्यो, ल यत्तिका पैसा चाहिँ फोकटमा यसले पायो, अब यो त मैले हाने हो नि त, खासमा मेरो हो नि भनेर उनलाई चाहिँ टेन्सन भइरहेछ। अब ऊ जता जता गयो उतै उतै पछि पछि लागिरहेको छ।